हेलो एभ्रिवान, नमस्ते, welcome my channel. आज चाहिँ हामी हाम्रो दाङ घोराइको चाहिँ यो मगर संग्रहालय हैन, मगर संग्रहालयमा चाहिँ घुम्न जाँदैछौँ। यो चाहिँ घोराइ 13 सेवार बाँसबोट भन्ने ठाउँमा चाहिँ पर्छ यो हाम्रो मगर संग्रहालय। हामी चाहिँ घुम्न जाँदैछौँ। ल साथी हो, कस्तो हुन्छ, हामी चाहिँ लाग्यौँ है त। ल जाउँ, ल अगाडि बढौँ है त। ल अगाडि बढ्छौँ, कस्तो हुन्छ हैन,
20 रुपियाँ।
पछि सोध्नुपर्छ। ल हाम्रो नानीहरू चाहिँ माथि आकाशमा भन्नु पर्यो है, हाम्रो लागि त आकाशमै हो। तिनजना सानो साना नानीहरू चाहिँ बसिरहेछन्। यो खेल्ने कस्तो खेल्ने ठाउँ त्यत्तिकै रमाइलोको लागि होला नि, त्यही बस्ने यसो रिल्याक्स गर्नको लागि त होला नि, होइन त।
हजुर। हजुर।
ल हाम्रो नानीहरू, हाम्रो दङ्गाली नानीहरू, हामी चाहिँ अब मेन सङ्ग्रहालय पुग्न बाँकी छ। यता यो मगर भान्साघर पनि रहेछ। के के पाउँछ मगर भान्साघरमा?
मगर खानाहरू पाउनुहुन्छ, रोटीहरू, सेलरोटीहरू,
ए त्यस मगर खानाहरू चाहिँ पाइन्छ होइन त। ल ए ल, समय भएपछि हामी खान्छौँ है।
ढिँडो, रोटी सबै पाउनुहुन्छ।
तर रात पर्न थाल्यो, समय हुन्छ कि नै होइन। पहिला हामी चाहिँ सङ्ग्रहालयतिर जान्छौँ, हामी चाहिँ अगाडि बढ्छौँ। एकदमै रमाइलो राम्रो वातावरण छ, एकदमै रुखहरू, यो फुलहरू, चट्ट बाहिर पनि बस्ने ठाउँहरू बनाउनु भएको रहेछ। अलिक बिस्तारै हिँड्नुपर्छ कि क्या हो। कता हो टिकट काट्ने? ए स्केट पार्क पनि रहेछ यहाँ होइन, स्केट पार्क पनि रहेछ। तर त्यो अहिले चाहिँ अब धेरै राम्रो रहेछ। ल र अहिले चाहिँ कोही पनि मान्छे नभएको हुनाले चलेको रहन्छ। ल अगाडि बढौँ है। हामी चाहिँ सिधै सङ्ग्रहालयतिर अगाडि।
यो वाला भन्नुभयो तपाईँले अलि अस्ति नभयो स्टेटमा।
होइन, थुप्रै छन्, तल बजारतिर पनि छन्। ल यता चाहिँ यो केटाकेटीहरू खेल्ने होइन ठाउँहरू पनि रहेछ। धेरै राम्रो छ। ल धेरै राम्रो बनाउनु भएको रहेछ। ल आइयो आज मगर सङ्ग्रहालयमा पनि। ल यतापट्टि चाहिँ यस्तो बनाउनु भएको रहेछ। यस्तो यो बच्चा बच्ची खेलेको पनि त पैसा त लाग्छ होला होइन बाबु? ए ल टिकट काटौँ ल।
एकजनाको बच्चा लाग्दैन।
ल एकजना कति रे टिकटको?
100।
ए ल ठिक छ। ल हामी चाहिँ टिकट काट्दैछौँ हाम्रो एकजना भाइबाट टिकट ल्याएर। अनि कतापट्टिबाट हो भित्र जाने ढोका त देख्दिनँ। ए ल ठिक छ। आज चाहिँ मगर सङ्ग्रहालयमा घुमिहालौँ न त भन्ने उद्देश्यले। ल टिकट पनि ल्याइयो होइन त। ल thank you है। हामी ऊ ढोका खुल्दैछ कि ऊ बत्तीहरू पनि छ, नत्र फेरि बत्ती भएन भने चाहिँ अँध्यारो होला। अब सङ्ग्रहालय हेर्न जाने अनि त्यसपछि अब बत्ती भएन भने त खासै मजा भएन नि त। त्यो भएको हुनाले चाहिँ अब यस्तो छ। र हामी चाहिँ अब भित्र हिँडिया छिर्यौँ अब। ल यस्तो रहेछ। ल अह कतातिरबाट घुमाउँ त? यस्ता यस्ता चिजहरू।
सबै 80।
ए ल हेर्नुहोस् त, पुराना पुराना यो गाग्रीहरू पनि राख्नु भएको रहेछ। अनि त्यसपछि यो हाम्रो मगर संस्कार अनुसार चाहिँ यो मगर ड्रेसहरू लगाएको होइन, डोको नाम्लोहरू बोकेको होइन, कस्तो राम्रो बनाउनु भएको छ कि। यतापट्टि चाहिँ अब पुरुषको पनि होइन ट्याक्क यो हँसिया भिरेको होइन खुर्पेटोमा। त्यसपछि यो अन्य यिनी फरुवाहरू, बन्चरोहरू होइन सबै। यो हाम्रोतिर चाहिँ त्यो स्याङ्गु भन्थ्यो, यसलाई के भन्छ बाबु, नाम थाहा छ यसको? त्यो पानी पर्दाखेरि ओढ्ने हो नि।
पानी पर्दाखेरि ओढ्ने, धाने पानी पर्दाखेरि।
हो, हाम्रोतिर पनि हुन्थ्यो पहिला पहिला, अहिले चाहिँ अब त्यो चलन हटिसक्यो, अब सङ्ग्रहालयमै देख्न पाइने भयो। यो त माउरीको घार होला होइन त, माउरीको घार रहेछ। यतापट्टि त्यो चाहिँ ओखल होला। ल ओखलहरू हाम्रो मगर समुदायहरूले चाहिँ प्रयोग गर्ने ओखलहरू होइन। अब यिनी त सङ्ग्रहालयमै सीमित भए। यसलाई चाहिँ हाम्रोतिर चाहिँ जाबी भन्छ होइन, त्यही नै होला, जाबी नै होला। यो गाउँघरमै बुन्ने चलन छ नि त। अलि अँध्यारो अँध्यारो भयो कि बत्ती अलिक कम रहेछ नि। यो चाहिँ भकारी भइहाल्यो होइन। भकारी यसमा चाहिँ धान मकै होइन गहुँहरू सबै हाल्न सकियो। यतापट्टि चाहिँ यस्तो रहेछ यिनी चिजहरू, यो मादलहरू भइहाल्यो, अनि घटियाहरू, कुचोहरू सबै यो सजाएर राख्नु भएको रहेछ। यो चाहिँ हँसियाहरू झुन्ड्याउने ठाउँ भयो।
हाम्रो गाउँघरतिर चाहिँ यसलाई चाहिँ सुपा भन्छ होइन, यसलाई नाङ्लो भन्छ खास नेपाली भाषामा चाहिँ। यो चाहिँ अब ठेकीहरू भन्छ होइन, ठेकी कोर्रे। यसको नाम चाहिँ के रहेछ?
मलाई थाहा भएन।
ए थाहा भएन नि। त्यो चाहिँ गुलेलीहरू भयो होइन। ए यतापट्टि यो चाहिँ हाम्रोतिर चाहिँ पोल भन्छ, के भन्छ पोल त होला होइन। त्यो चाहिँ काठको हाम्रोतिर त अझै पनि छ, अझै पनि यो चिउरीहरू पेल्छन् होइन, हाम्रोतिर अझै पनि छ। यो पोल भन्छ यो काठको होइन। यस्तो पनि सजाएर राख्नु भएको छ। यो चाहिँ दमाहरू भइहाल्यो होइन, यो त सबैलाई थाहै छ होइन दमाहरू चाहिँ। यो सानोलाई चाहिँ के भन्छ अरे बाबु?
ट्याङ्की ट्याङ्की ट्याङ्की।
ट्याम्की? ट्याम्की, ट्याम्की, ट्याम्की। यो चाहिँ अब झ्याली होला होइन, झ्याली भइहाल्यो। यो त के, यसलाई के भन्छ अरे? डोको त होइन यसलाई, ए सोली, सोली भन्छ नि। ल यो चाहिँ सोली भयो। अब यतापट्टि ए यिनी पनि छुट्लान् फेरि। के भन्छ हाम्रोतिर चाहिँ हेङ्गा भन्छ यसलाई चाहिँ, लिर्को, ए लिर्को पनि भन्छ नि।
लिर्को पनि भन्छ।
यो काठको यो चाहिँ बारीहरूमा खेत, विशेष गरेर बारीमा चाहिँ बारीहरू सम्याउने, जोतिसकेपछि यो गहुँ छरेको, गहुँ तोरीहरू छरिसकेपछि सम्याउने गरिन्छ होइन, त्यो पनि सजाएर राख्नु भएको रहेछ। अब यो जुवा भइहाल्यो होइन, जुवाहरू पनि ट्याक्क सजाएर राख्नु भएको रहेछ। अनि त्यसपछि यो हलो भइहाल्यो, यो चाहिँ अझै पनि जोत्छौँ हामी त रोल्पातिर होइन, यो हलोले अझै पनि कुनै कुनै ठाउँमा चाहिँ अब हाते ट्र्याक्टरहरू, अब ठुलो ट्र्याक्टरले जोत्छन्, हाम्रो चाहिँ अलिकति भिरालो जमिन भएको हुनाले अझै पनि हामीले हलोले नै जोत्ने गरिन्छ। अब अझै अगाडि बढौँ। यो चाहिँ यो हाम्रोतिर चाहिँ पहिला पहिला चाहिँ मान्छे बिरामी भएपछि बोक्ने, त्यही हो नि त बाबु, नाम केही छ? त्यही डोकोलाई चाहिँ काटेर होइन मान्छेहरू बिरामी भएपछि यसरी बोकिन्थ्यो क्या हाम्रोतिर पहिला पहिला होइन। अहिले चाहिँ अब स्ट्रेचर के के छ। यो के हो नि यो चाहिँ?
यो त्यस्तै हँसिया पातीलाई बनाएको हो।
यिनको त त्यो नामहरू पनि लेखेर राख्दा हुँदैन के, अझै प्रोसेस नै होला।
कोसिसमा छ, भर्खर भइरहेछ।
यो त हाम्रो ऊ भइहाल्यो होइन, भेडाको के भन्छ अरे नाम?
भेडाको थाहा भएन।
के गलैचा त भन्दैन होला नि, कम्मल भन्छ क्या, राडीपाखी के के भन्छ होइन, त्यो त्यही नै होला।
गरेछ भन्दैन।
यो चाहिँ अब धनुष बाण भइहाल्यो। यो चाहिँ अब यो मदानी होइन र, यो मै पार्ने देखिन्छ होला।
मजाले मै पार्ने।
अलि बत्ती अलि ऊ खालको हुनु पऱ्यो क्या, कडा खालको। धेरै आइटमहरू छन् होइन। अब यो हाम्रै मगरहरूले लगाउने ड्रेस, यो पनि भेडाकै उनबाट बनेको होला नि।
त्यही हो।
ल यता चाहिँ ट्याक्क हाम्रो महिलाले चाहिँ जाँतोमा चाहिँ मकै किन्दै गरेको होइन, पिस्दै गरेको। ट्याक्क ल दामी बनाउनु भएको रहेछ। ल जाँतो चाखी भन्छौँ हामी चाहिँ, भाइहरूकोतिर के भन्छ?
चाकी भन्छ, रोटी।
नेपाली भाषामा चाहिँ जाँतो भन्छ है फेरि होइन, हामीले चाहिँ हाम्रो लोकल भाषामा चाहिँ चाखी भन्ने गरिन्छ। यो चाहिँ ल यो चाहिँ रक्सी पारेको भनौँ न होइन, हाम्रो गाउँघरतिर चाहिँ यसरी रक्सी पार्ने चलन छ। यो पनि ठ्याक्क मूर्ति बनाएर होइन राखिदिनु भएको रहेछ, यो पनि खुसी लाग्यो। यतापट्टि पनि छन् थुप्रै। यो चाहिँ त्यो केही चिजहरू तौलिनको लागि पलना भन्छ यसलाई होइन त, के भन्छ के छ नाम?
तराजु।
तराजु, तराजु, तराजु भन्छ।
माना माना पाती।
कोर्रेहरू, ठेकी कोर्रे भन्छ। मानापाथी, पुराना पुराना यिनी मानापाथीहरू हुन् यिनी चाहिँ। अहिले त यिनको चलन अब खास यस्तै सङ्ग्रहालयमा मात्रै देख्न पाइने भयो क्या होइन त। अब यिनीहरू यतापट्टि पनि राम्रो उ गर्नुभएको रहेछ। त्यो चाहिँ पुराना पुराना भाँडाकुँडाहरू पनि राख्नु भएको रहेछ। त्यसो गरेर यतापट्टि ल ढिकी कुटेको, आहा ट्याक्क होइन त। यो ढिकी पनि अब सङ्ग्रहालयमा मात्र देख्न पाइने भयो होइन त। गरिन्छ गाउँघरतिर युज हुन्छ कि नै आजभोलि ढिकी?
यो गाउँमा चाहिँ त्यही चिउरा पनि हो।
खासै हुँदैन। अब यो सङ्ग्रहालयमै सीमित हुने यो चाहिँ ढिकी होइन, धानहरू कुट्ने, विशेष गरेर धानै कुट्ने गरिन्थ्यो हाम्रो गाउँघरतिर चाहिँ। अहिले त अब मिलबाटै कुट्छौँ हामी। ल त्यो चाहिँ मै पारेको ठ्याक्क मै पार्ने, यहाँबाट चाहिँ नौनीहरू निक्लिन्छ। यो पनि यस्तो राम्रो बनाउनु भएको रहेछ यार। यताबाट खिचेपछि अझै राम्रो आउँछ कि। दिनमा चाहिँ अलि राम्रो उज्यालो हुन्छ होला नि।
दिनमा
ए हामी अलि अँध्यारोमा आइयो, तर ठिक छ, देखेकै छ सबै। यसरी चाहिँ मै पारेको मूर्ति बनाएर ठ्याक्कै सजाएर राख्नु भएको रहेछ।
मूर्ति बनाउनु बनाएर।
अब अरू यतापट्टि चाहिँ पुराना पुराना भाँडोहरू होइन, हाम्रो पुर्खाहरूले प्रयोग गर्ने, हाम्रा मगरहरूले प्रयोग गर्ने भाँडोहरू पनि सजाएर राख्नु भएको रहेछ। यही नै होला, अरू केही छ र घुम्नुपर्ने ठाउँहरू?
केही छैन त्यही।
ल आज चाहिँ मगर सङ्ग्रहालय पनि घुमफिर भयो र त्यहाँ भएका हाम्रा मगरहरूले चाहिँ प्रयोग गर्ने होइन पुराना पुराना वस्तुहरू होइन, त्यो सामानहरू पनि मजाले सजाएर राख्नु भएको रहेछ। देखियो, हेर्ने अवसर जुर्यो, एकदमै खुसी लाग्यो। बाहिर पनि ठ्याक्कै पार्क बनाउनु भएको रहेछ, घुम्ने बस्ने केटाकेटी खेल्न पनि मिल्दो रहेछ यतापट्टि। यसको पनि सायद टिकटहरू लाग्छ होला यो घुम्ने अनि उफ्रिने होइन। अनि त्यसपछि अब बाहिर खानपिनको व्यवस्था, मगर खानाहरू के के पाउँछ अब त्यो पछि त्यो कुराकानी गर्दै गरौँला। अहिले चाहिँ अब रात पनि पर्न थाल्यो। चट्ट बसेर खाने ठाउँ राम्रो रहेछ, एकदमै राम्रो लाग्यो। साथीहरू पनि आउनु होला। यो चाहिँ दाङको चाहिँ यो माथि यो 13 नम्बर वडा पर्छ यो। यतापट्टि चाहिँ यो के भन्छ, अघि नाम मैले भनिसकेको छु, मैले बिर्सेँ, मगर सङ्ग्रहालय भन्छ होइन।
मगर सङ्ग्रहालय।
यतातिर घुम्न आउनु होला, एकदमै रमाइलो छ। मासतिर डाँडा काँडाहरू छन् ठ्याक्कै होइन। यसरी दृश्यहरू पनि हेर्न सकिन्छ। यसरी चाहिँ आजको यो भ्लग चाहिँ मैले चाहिँ तयार पारेको छु। कस्तो लाग्छ, के कस्तो लाग्छ साथीहरूलाई होइन, सल्लाह सुझावहरू दिनु होला, लाइक कमेन्ट सब्सक्राइबहरू पनि गरिदिनु होला। ल अब चाहिँ म भिडियो चाहिँ इन्डिङ गर्न चाहन्छु। ल बाई, ल बाई एभ्री वान, By.
by.
ल thanks for watching.